उत्पादन भएको छ। र मैले यो कुरै आलुको मात्रै जोड्ने है, त्यसको कस्तो भइरहेछ भने किसानले, हामी उपभोक्ताहरूले किनेर खानेलाई त फाइदै छ, तर हामीले त्यो बेच्दाखेरि चाहिँ देख्नु भएको छ। अब त्यो 20 केजी, 25 केजी, 30 केजी बढी बोक्नु, 40 केजी बोक्छ। 40 केजी आलु उसले बोकेर फलाएको छोडिदिनुहोस्, बोकेर आउँदाखेरि कति भयो भने पैसा उसको 1000 भयो कि जम्मा जति 1000, 25 रुपियाँ केजी आलु। उसलाई नबेची पनि भएको छैन त्यो आलु, होइन, नबेची पनि भएको छैन।
जोडौँ न, जोडिएको
परिचय पत्रकारहरूले
ल म केएस बाबु राई है, ऐसेलुवा गाउँपालिका वार्ड नम्बर 5 महेश्वरी सानीबाट बस्छु। अहिले बसाइ चाहिँ यतै छ। यो
अघि हामीले लडिहाल्यौँ।
ठिकै छ, कन्टिन्यू गर्नु प्लिज।
अब त्यस्तो हुँदाखेरि किसानहरूलाई चाहिँ मर्का परेको देखिन्छ। अब एक दिन यसो बोकेर आउँछ, बिहानदेखिको 10-11 बजी आइपुग्छ बजारमा, बजारमा किन्दाखेरि 25 रुपियाँ केजी, 2500 कि 30 रुपियाँ, धेरै जस्तो 25 रुपियाँ बिक्री भएको छ। अनि उसले 1000 कमाउँछ, तर 30 केजी मात्रै बोक्यो भने चाहिँ 7.5 केजी मात्रै हुन्छ, 7.5 केजी 700 मात्रै पायो। यस्तो हुँदाखेरि चाहिँ अनि उसले खाजा खाएर जानु पर्यो। खाजा खाँदाखेरि के भयो भन्दाखेरि दुईजना भयो भनेदेखि 7 त हुन्छ, अनि मोमो खान्छ उसले 200 रुपियाँ त्यही खर्च हुन्छ कम्तीमा। अनि उसको दिनभरिको कमाइ के भन्दा 500, त्यो पनि खन्नु पऱ्यो पहिले एउटा आलुको व्यवस्थापन खोज्दा बेच्दाखेरि त्यति मात्रै पाएको चाहिँ किसान एउटा मर्कामा छ। त्यसो भएकोले त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ होइन, एकमुष्ट पैसा पनि पाओस् किसानले पनि, त्यति पनि भइरहेको छैन यति बेलाको अवस्थामा। त्यसो भएकोले हामीले पनि त्यो एउटा बजार उसरी गरेर देख्यौँ। अनि त्यसपछि हामीले पनि अलिकति यहाँ चाहिँ काठमाडौँमा कुनै ठाउँमा अनि त्यस्तो हुँदाखेरि चाहिँ कस्तो भने उत्पादन कसरी पुग्छ त भन्दाखेरि चाहिँ अहिले आलुको मुख्य समस्या आएको छ होइन, तर बिस्तारै यो हामीले किसानलाई सामानहरू चाहिँ उसको ग्यारेन्टी जस्तो भयो भने, बिक्री हुने ग्यारेन्टी जस्तो भयो भने मात्रै उत्पादन गर्ने रहेछ। जस्तै योभन्दा अगाडि अब जय भान्जाहरूलाई त थाहा पनि होला, योभन्दा अगाडितिर त्योभन्दा नि यता महेश्वरतिर जी फाउन्डेसन मार्फत चाहिँ अदुवा र बेसार फलाउनु भयो, 2500 केजीदेखि एकचोटि उपेन्द्र दाईसँग पनि आएको थियो होइन, फलाउनु भयो। अब फल्दाखेरि न भारी नपुग्नु भयो कि हाम्रो किसानको अवस्था चाहिँ त्यो रहेको छ। अब त्यहीँ पनि बिक्री नहुने अनि बाहिर ल्याउँदाखेरि भारी नपुग्ने, यस्तो हुँदाखेरि चाहिँ सबैजना किसानहरू चाहिँ के भने आफूलाई पुग्ने मात्रै क्रय के अरे उत्पादन गर्ने, लगाउने, खेती गर्ने। त्यो खेती गर्दाखेरि चाहिँ कुनै बेला नफल्दाखेरि अनि महँगोमा परिने, हामी तपाईँहरू पनि महँगोमा परिने भयो बस्ने पनि। त्यसो भएकोले जति त्यहाँ गाउँपालिकाले अध्यक्षज्यूको अहिलेको सोच अनुसार चाहिँ जति पनि उत्पादन हुन्छ त्यो सबै थोक गर्न सकिन्छ, त्यस्तै किसिमको आलु, अदुवा, अलैँची, बेसार।
होला नि अलिक विभेद ढङ्गले जानुपर्छ। अब कसैले अब क्षणिक भाइरल हुने, खास भन्यो भने अध्यक्षले उपाध्यक्षले आलु बेच्ने चाहिँ होइन, उसले भिजन फलो गर्ने, फलो गर्ने हो। त्यो भिजनमा चाहिँ अन्य अग्रणी गर्ने हो क्या। अब हामीले योभन्दा अगाडि हामीले केही सम्झाएको छैनौँ, तर हाम्रो विचार के हो भने अब एउटा कुरा मान्छेले कृषि प्रशिक्षण केन्द्र भने नि कोल्ड स्टोरको कन्सेप्टको कुराहरू गरे, कोल्ड स्टोरको कन्सेप्ट गर्दा चाहिँ के भने गाउँपालिकामा कृषकले त्यो पनि उत्पादन गर्दै गर्दैन कि होइन। जस्तै एप्पल फलाउला अथवा आलु फलाउला, अहिले फलाउँदा पछि फलाउँदा आवश्यकता आधारमा हरेक कुराको स्थापना हुनुपर्छ, हरेक कुराको निर्माण हुनुपर्छ भन्ने कुरो नि त। जस्तै आलु फलिरहँदा अहिले फल्यो पछि फलेन भने के गर्ने? कोल्ड स्टोर बनाउँदा हामीले 4 करोडको लगानी गर्नुपर्छ। त्यो त 4 करोड त त्यसै जाने भयो नि त। उत्पादन लगाएर के 10 किलो 1 क्विन्टल आलु राखेर त्यो 4 करोड ठिक हुने हो हाम्रो होइन। त्यो कुरा अब अवस्था अनुसार आवश्यकताका आधारमा हामीले गइयो क्या। जस्तै कुनै मान्छे क्षणिक भाइरल होला, अब मैले अहिले जाउँदा मैले भाइरल बनिहिँड्ने, अब जस्तै माटो खन्ने भन्ने आफ्नो आफ्नो होला, त्यो होला लाग्छ होइन, त्यो लाग्छ कसैलाई लाग्छ, त्यो पनि राम्रो काम हो। उहाँहरूले भिजन गरेको त्यो नराम्रो भन्न मिल्दैन। कसैलाई अहिले हामीले तल माथि माथि हुनु नै होइन, तर मलाई लागेको कुरा चाहिँ अब धेरै सोचियो। यसपल्ट लगभग एकजनासँग निकै राम्रो 400 केजी करिब धेरै 40 बोरीसम्म फलाएको थियो।
अलिक दुब्बलो हुँदा अलिकति म डाटा हाल्छु। अस्ति नै हामीले यता सार्वजनिक प्राविधिकहरूलाई पठाएर यसको म कति छ भन्दा लगभग अब 15 के भन्छ 4 नम्बर वडाको माटोकुण्डे र झाँक्रीबासमा बस्ने चाहिँ उहाँहरूको डाटा दिएअनुसार सबैको त्यो पनि लिएको छैन र पनि 2 लाख केजीभन्दा बढी नै छ।
अध्यक्षले दावामा बसेर कस्तो रहेछ भने हामीले बुझ्दाखेरि एउटा देशप्रेमी देश होला रैथाने छ। अनि उहाँहरूसँग पनि कुरा गरेँ मैले चाहिँ उहाँहरूलाई पनि के भने त उहाँहरू कति वर्ष दिनु भन्दा 2 वर्ष। तपाईँले 2 वर्ष दिँदाखेरि मेरो पनि कन्सेप्ट भने नि मैले अब हामीले चाहिँ हाम्रो ऐसेलु खर्कमा टार्गेट गरेर कि हाम्रो ऐसेलु खर्कबाट आउने बस्तीले मात्रै अहिले चाहिँ पुर्याउँ, त्यतिलाई चाहिँ पुर्याउनु कसैलाई सकिँदैन। अरू कुरा बजारको व्यवस्थापन गर्ने हाम्रो ऐसेलु खर्कको लागि मात्रै गर्ने अहिले तपाईँले यो रैथाने खेतीलाई पनि यदि तपाईँहरूले अब पपुलर अब धेरै लामो बनाउनु छ भने शाखा खोल्नुहोस्, शाखा खोल्नुहोस्, हामीलाई ऐसेलु खर्क शाखा दिनुहोस्, कसैलाई गुल्मीको दिनुहोस्, दुई चारवटा ठाउँ दिनुहोस्। जस्तै यी मात्रै हुँदैन, त्यो अहिले भाइरल बन्नलाई यसो अगाडि होइन यहाँ छ है भन्ने अथवा त्यो एउटा सुरुवातको लागि नराम्रो नि राम्रो पनि छ।
त्यहाँ मान्छे तर्सिन्छ क्या, दलाल मान्छे जाने गरिब मान्छेहरू अथवा सामान्य किसान दलाल लामा खराब महँगो छ भन्ने एउटा हुन्छ नि त, तराई हुन्छ, उसलाई आश हुन्छ अथवा उसलाई जानु मन छ भने। तर हामीले कोटेश्वरमा लैसरमा बस्ला अथवा नगरकोटतिर चाहिँ पश्चिमको मान्छेहरू बस्छ होइन, नुवाकोटतिर आउँछ अथवा यो दरबारतिर नगरकोटको मान्छे बस्छ, त्यो भेगलाई टार्गेट गर्ने भन्दाखेरि उहाँहरू अहिले त्यत्रो लामो हेर्छ। अनि अहिले देखिहाल्नुभयो, किनकि किनेको देख्नुभयो 4 घन्टामा ठ्याक्क त यस्तै यस्तै छ, 4 घन्टामा यस्तो हुन्छ, 4 घन्टापछि फेरि ठ्याक्कै त्यो चाहिँ आलुको स्टल बसिहाल्छ कि बसेर त्यस्तो छ उहाँहरूको 4 घन्टा दिँदो रहेछ उहाँलाई क्या। जस्तै अब गुल्मीको आउनुभयो, हाम्रो गोकर्ण दाइहरू पनि आउनु भएको छ त्यहाँ, गोकर्ण विष्ट भन्ने पहिलेको महारानीज्यू आउनु भएको छ। अनि त्यहाँ उहाँहरूले चाहिँ त्यो पाराले भन्दाखेरि हामीले चाहिँ अलिक बेग्लै जाउँ न, ठिकै छ, त्यो पनि नराम्रो होइन, बेचौँला अहिलेको आलु बेचौँला, तर पछि चाहिँ के गर्ने भन्ने कुरा क्या। हामीले त अहिले ऐँसेलुखेरो बाँड्ने चाहिँ यहाँ अर्ग्यानिक चाहिँ उत्पादन हुन हाम्रा कृषकहरूले गरेका उपजहरूलाई चाहिँ अहिले सहज ढङ्गले अब उताको एउटा कुरा रोजगारको अवसर दिनुभयो, रोजगार दिनु पऱ्यो, रोजगार पाउने गरे र अब एउटा चाहिँ उहाँहरूको समस्या छ नि जुन आर्थिक उपार्जनको आधार नै बनोस् भन्ने क्या। अनि त्यसको लागि के हुँदो रहेछ भन्दाखेरि हामी भेट्दै त्यहाँबाट आयो, त्यहाँबाट फेरि यता आयो, यता बिक्री गर्ने कुरा गर्दा ठ्याक्कै हाम्रो मेल खायो क्या। उहाँलाई लामो ट्रेनिङ दिने, प्रत्येक वडामा ट्रेनिङ दिने होइन, 4 दुईजना जस्तै बाख्रामा 2जना हाम्रो त्यसो त हामीसँग स्रोत भन्दा त 5जना बनाउने भयो होइन। तर अहिले हाम्रो गाउँपालिकामा सीमित स्रोत भएकोले होइन, स्रोत थोरै छ नि त हामीसँग त, विकासमै लाउँदा काममा लाग्दा बाँड्नु परिराखेको छ भने ट्रेनिङ दिनलाई पनि हामीले चाहिँ अब उहाँहरूले गर्दाखेरि 6-7 लाखको चाहिँ एमाउन्ट हिसाब गर्नुभयो। त्यसले चाहिँ अब हाम्रो 7वटा वडामा 4 दुवैजनाबाट 14जना उत्पादन गरेको मैले त्यो लामो दीर्घकालीन भयो। अनि उनले बजारको व्यवस्थापन उसले सिक्छ आफैले ट्रेनिङ दिँदा नि यहाँ कहाँ कहाँ बजार कुन को छ, औजारको बजार कहाँ हुन्छ, यसलाई कसरी यसलाई सम्बन्ध गर्ने कसरी गर्ने भन्ने उसलाई थाहा हुँदो रहेछ। आलुको, मकै, कोदोको होइन, यो भने हाम्रो जस्तै पुरानो रैथाने खेतीहरूको त्यस्तरी आउँछ क्या। त्यस कारणले अब यो त्यसबारेमा तपाईँहरूले नि अब चाहिँ हामीले मैले चाहिँ देखेको चाहिँ अब कहाँ राख्ने, हामीले कर्मचारी राखेर पनि होइन। अनि हाम्रो चाहिँ त्यहाँ अहिले अब कम्पनी एरिया पनि उहाँहरूको राय पाउँ अनि राय यस्तै मिक्स गरौँ, एउटा न एउटा राय त आउँछ त यस्तो सन्दर्भमा। अब चाहिँ नि
त्यसले गर्दा अहिले गर्दै गर्न सकिन्छ र अब भविष्यसम्म त्यसलाई टिकाउने कुरा पनि हुन्छ।
अब हाम्रो आफ्नो होला कि हाम्रो आफ्नोमा छँदैछ, हामीले गर्ने कुरा गरौँला।
कस्तो गर्दाखेरि राम्रो हुन्छ, सहज हुन्छ त्यहाँहरूको?
त्यसमाथि म अहिले बोल्नु त
आफ्नो विचार
पालै पालो।
एउटा चाहिँ यो कुरा चाहिँ मैले 3 वर्ष अगाडि पहिलेको हाम्रो गाउँपालिका अध्यक्षसँग विश्व सरसँग उहाँ आएको बेलामा बोलाएर एकचोटि बसेर हामीले यो कुरा चाहिँ तपाईँले ऐँसेलुखोरमा कसरी चाहिँ हेर्नुहुन्छ, यसलाई गाउँपालिकाले कसरी हेर्नु भएको छ, कृषकको लागि र कृषिको लागि के गर्नुहुन्छ, के गर्न सकिन्छ भनेर उहाँसँग हामी छलफल गरेको थियौँ। उहाँले के भन्नुभयो भने बजार त्यहाँ अब गोदामको लागि पनि व्यवस्था गराउँछु भन्नुभएको थियो र हामीले गाउँपालिकाबाट के गर्न सकिन्छ त्यो हामी गर्छौँ भन्ने कुरा भयो। त्यसले अब यो कोरोनादेखि कुरा हुँदै हुँदै गएर अनि फेरि एकचोटि के भयो भने हामी सुरु पनि गर्न लाग्यौँ। पहिलो कुरा त आलुबाट कुरा आयो, अनि कोदोबाट कुरा आयो, अनि मकैको हाम्रोमा हुने त उत्पादन त त्यही नै हो। यो कुरा गर्दाखेरि हामीले के पायौँ भने ऐँसेलुखर्कमा पाहुना घरमा खाना खाने क्रममा आलुको कुरो भयो। हामी यो कुरा हो हाम्रो तुलसी भाइ, यो आलु कहाँको भन्दाखेरि काठमाडौँबाट ल्याएको भन्नुभयो क्या होइन। अनि त्यहाँ आलु छैन, भरे त काठमाडौँबाट लगिएन नि, त्यहाँको आलु छैन त्यो कुरा। कोदोको मूल्य कति हो भन्दाखेरि 200 रुपियाँ पाथी गाउँमा भयो। अब यहाँ कतिमा पाउँछ? 200 रुपियाँ पाथी नै पाइयो होइन। अनि मकै पाइयो र गर्दै जाँदाखेरि यहाँ कुरा आज आयो, तर हामीले योभन्दा केही अगाडि यसलाई सुरु गर्नको लागि गाउँमा हाम्रो झाँक्रीवासमा आलु कति छ, कति छ, विश्राममा कति छ हामीले खोज्न पठायौँ। अनि अहिले भर्खर होइन भनौँ केही दिन अगाडि हामीले खोज्न पठायौँ।
केही दिन मात्रै, हप्ता दिन भनौँ न, हप्ता 10 दिन अगाडि।
खोज्न पठाउँदाखेरि 22 दिन अगाडि आएको रिपोर्ट छ, कति हो 22 दिन अगाडि आउँदाखेरि 25 रुपियाँ केजीमा आलु दिन्छौँ भन्ने एउटा चाहिँ हामीलाई चाहिँ त्यो एउटा सूचना आयो। हिसाब गऱ्यौँ। अब हामी गाडी कसरी व्यवस्था गर्ने, अनि हामी गाडी किन्नेमा पनि पुग्यौँ। हाम्रो एउटा टिममा छलफल पनि भयो, गाडी पनि किन्यौँ, सहकारीबाट गाडी किन्यौँ। अब बाख्राटोल बहुद्देशीय सहकारी संस्था छ, त्यसबाट त्यसले नेतृत्व गर्ने सबै काम चाहिँ यसरी गर्नुपर्छ। अब हामी लाग्यौँ भन्ने कुरामा हाम्रो निर्णय नै भएको छ। हामी यहाँ बसेर छलफल गरेर यसलाई निर्णय नै गरिसक्यौँ। अब हामी ल्याउने, अब त्यहाँ सामान त चाहियो नि त, ल्याउन त ल्याउने हो नि, त्यो मात्रै त ल्याउने भएन, सामान चाहियो। अब सामानको खोजी गर्न थाल्यौँ। हामी 35 रुपियाँ केजीमा यति बेलै किन्ने भए 35 रुपियाँमा आलु किन्छु भनेको झाँक्री आयो। अस्ति भनेको कुरा 25 रुपियाँ भयो होइन, 25 भयो। त तत्काल त्यसको एक हप्तामा अब हामी ल्याउनै पऱ्यो। कति छ डाटा तयार गऱ्यौँ, अहिले मकै कति छ, कोदो कति छ, सबै ल्याउनु। हामीले के भन्यौँ, तत्कालको लागि कहाँ लाने भन्दाखेरि त हाम्रोसँग चाहिँ मार्ट छ, अब त्यहाँ नै ल्याएर तत्कालको लागि यहीँबाट सुरु गरौँ र बाख्राटोल बहुद्देशीय सहकारी संस्थाले यो काम गर्ने भन्ने कुरा चाहिँ हामीले निर्णय नै गऱ्यौँ।
अब सामान छैन। अब रहेको कुरा गाडीमा अब सामान त्यो पनि पाउँदैन, फेरि अर्कोचोटि जाँदाखेरि 35 रुपियाँ भयो। अनि यता गएर औँसी खर्काउँ हर्सेको साथीहरूले ल्याउनु भयो अरे आलु, त्यहीँबाट चाहिँ 25 रुपियाँ ल्याउनु भएको थियो। हुँदा हुँदा अहिले 40 रुपियाँ टिग्रेतिरको आलु 40मा पनि हामीले दिन सक्दैनौँ भन्ने कुरा भयो। अब हरिसैमा पठायौँ हामीले आलुको रेकर्ड बुझ्नको लागि, कहाँसम्म सत्य कुरा अब हामीले त पनि सोध्ने मात्रै। अब अहिले तत्काल लानुहुन्छ भने हाम्रो घरमा नअट्ने यी चिजहरू केही लानुहुन्छ भने हुन्छ। झाँक्रीबास अहिले हरिसेमा चाहिँ तिमीहरू नाफा खाला हामी बेच्दैनौँ भन्ने कुरा गर्नुभयो अरे। अब झाँक्रीबासबाट चाहिँ हामी अलिअलि चाहिँ दिन्छौँ, तर यति बेलै किन्नुभयो भने चाहिँ हामी यो 35 रुपियाँसम्ममा हामीले आलु दिन सकिन्छ। अब फेरि अर्कोचोटि लाउँदाखेरि त्यही भाउमा हामी दिन सक्दैनौँ भनेको छौँ। अब हामी कसो गर्ने त, गर्ने कि नगर्ने भन्ने कुरोमा हामी बस्यौँ। अनि त्यति हुँदाखेरिमा मैले मकैको कुरा बुझेँ। अब मलाई मेरो बाको लागि चाहिन्छ मकै र कोदो सीमित थोरै चाहिन्छ भनौँ न। तर अब हामी यसलाई चाहिँ अनि वहीँ गाउँमा मकै पिँधेर पनि बनाएर सबै च्याख्ला पनि बनाएर ल्याउँ, कोदोको पिठो पनि बनाएर ल्याउँ, गहुँको पनि सबै आँटा बनाएर ल्याउँ भन्ने खालको कुराहरू भयो। मैले के भनेँ भने त्यहाँ सम्भव छैन अहिले, किनभने मलाई मेरो आमाले घरबाट मकैको च्याख्ला पिँधेर पठाइदिनुहुन्छ। अनि त्यो मकैको च्याख्ला छोराले ढुङ्गासँगको मकैको भात खाऊ भनेर पठाएको होइन नि, तर बनाउँदा बनाउँदै त्यहाँ अलिकति राम्रो बन्दैन। हामीले भने त्यो बनाउने तरिका चाहिँ यहाँकै उयो बनाउनुपर्छ, प्याकेजिङ गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, मिहिन बनाउनुपर्छ भन्ने कुरा भयो। अब रहेको कुरा गाडीको, अब फेरि उनीहरूले सुरु अब मुखमा चाहिँ बताइयो, काम गर्ने वातावरण बनाउनको लागि के छ भने सुरु नगरिकन त थाहा हुँदैन नि। जस्तो नाखा पनि हामी आलु ल्याउने
अब बसहरू डेली जान्छ होइन, ढुवानी केमा सस्तो पर्छ त हामीलाई होइन? ढुवानी चाहिँ पालिकाले भोलि अनुदान दिने भन्दैमा फेरि ए ट्याङ्की ट्याङ्क ट्रक चाहिँ खोज्ने अनि ट्रकमा आधी सामान हालेर पठाएर त्यसले अर्थ रहेन होइन। एक ट्रक पठाउन 800देखि 8 टनदेखि 10 टन सामान त हामीले खोज्नु पऱ्यो। त्यो भोल्युमको अहिले आलु हुँदा त पुग्ला, भोलि सानो चिज हुँदा त पुग्दैन नि त होइन।
पुग्दैन।
त्यो हिसाबले त्यो सबै खालकोलाई चाहिँ एउटा अध्ययन गरेर होइन, अध्ययन गरेर ढुवानी पनि अब रेटै राखिदिउँ, 8 रुपियाँ किलो उहाँबाट 10 रुपियाँ किलो कसरी आउँछ त्यो बसहरूसँग कन्ट्याक्ट गरेर हुन्छ, कति खालको रेट त्यो तोकेर त्यसको ढुवानीसम्मको चाहिँ पालिकाले अहिले अनुदान दिन सक्यो भने चाहिँ कृषकले किनेको र यहाँ बेच्ने अनि बिचको अब अलिकति लाग्ने मान्छेलाई केही मार्जिन त चाहिन्छ, प्याकेजिङको मार्जिन चाहियो होइन।
अध्ययन गरेर
यहाँ चाहिँ अब जस्तै डेलिभरीकै मार्केट जस्तै मानौँ यहाँ राख्यो भने भोलि होम डेलिभरीको कुरा नै आउला। ल हामीलाई चाहिँ यति सय यतिजना चाहियो, उहाँ चाहिँ बानेश्वरमा त्यहाँसम्म ल्याइदिनुहोस् भन्दा पनि लानु सक्ने खालको त त्यो कसले लिन्छ त यहाँ? एकजना मान्छे तयार गर्नु पऱ्यो होइन, उहाँले चाहिँ अब त्यो बुझाउन सक्ने खालको पनि चाहियो। त्यो मोडलमा अहिले तत्कालै हामी त्यो मोडलमा छौँ। त्यो पछि चाहिँ कुनै सहकारी माध्यम अथवा चाहिँ कसले एक खालको चाहिँ पछि त्यहाँ चाहिँ हामीले 14जना मान्छे चाहिँ त्यो कृषिको व्यापारै गर्ने भनौँ न, मान्छे उत्पादन गर्न सकेपछि उसैले डिल गर्छ गाउँमा।
समन्वय
अनि यहाँको मार्केटसँग पनि रेट मेल खाने गरी उहाँले त बेच्नु पऱ्यो। महँगो ऐँसेलु खड्का भनेर ल 80 रुपियाँ किलो आलु भने कसले किन्छ र? किन्दैन नि त।
हेलो
कि घरको मुनिबाट 50 रुपियाँ किलो पायो भने त्यही 50 रुपियाँ किलो खान्छ नि त होइन। तर जस्तै तपाईँ पोहोर ऐँसेलु खड्का जाँदा ऐँसेलुहरूको रेटभन्दा काठमाडौँको आलु सस्तो भयो, यहाँबाट लगेर मान्छेले खायो। उसलाई त्यो स्वादको कुरा त भएन, अर्ग्यानिकको कुरा पनि भएन, आलु भयो हो।
आलु भयो
त्यसरी हामीले अहिले त्यो काठमाडौँमा अहिले मुढेको आलुको जसरी छाप बसेको छ, एक खालको ऐँसेलु खर्काको आलु यति हाइटमा फलेको आलुको छाप बसाउनुलाई मुख्य कुरा हो। त्यो छाप बसाइसकेपछि रेट 2-4 रुपियाँ महँगो त्यो पछि बेच्न सकेला होइन, सकिने अवस्था आउँछ।
मुडेको भने बेच्न सकिने अवस्थाहरू आउँछ।
त्यो क्वान्टिटी फल्न त्यहाँको कृषकहरूलाई उत्साहित होस् र अहिले भएको बाँझो बारीलाई थप चाहिँ सामग्रीहरू फलाओस् भन्ने उद्देश्य हो होइन। हामीले के अनुदान व्यक्ति एउटा फर्म सानो सानो फर्मलाई अनुदान दिएको चाहिँ बालुवामा पानी भइरहेको छ क्या होइन। 2 लाख 3 लाख लिन्छ, उसले त्यो अनुदान लिनुन्जेल काम गरिरहेको छ, गरेको छैन। त्यही भएर यस पोहोरदेखि हामीले उत्पादनपछि अनुदान भनेर कार्यक्रमै चलाएको छौँ। तोरीमा सुरु गऱ्यौँ, यसपालि फापर अथवा केहीमा अरूमा थप गर्ने कि भन्ने कुरा भइरहेको छ। तोरीको चाहिँ हामीले अहिले खोली पनि सक्यौँ। फेरि पनि तोरी जति छरे पनि उसले रोपनीको आधारमा अथवा किलोको आधारमा हामीले अनुदान दिइरहेका छौँ होइन। जस्तै बाँझो साइडमा अलिक बढी छर होइन, तोरी उत्पादन भयो भने त्यहाँको पैसा त्यहीँ बस्छ।
हुन लागिसकेको छ यी चिजहरूमा
तेलमा सबभन्दा बढी तेलमा चाहिँ बाहिर बजेट गइरहेछ नि पालिकाको। तोरी फलाऊ, अब हामी मिल किनिदिन्छौँ, पालिकाले गरिदिने भनेको मिलहरू दिने हो होइन। अब भोलि तोरीको चाहिँ प्राविधिक कुराहरू दिने हो। अब हामीसँग प्राविधिक छ अहिले, कृषिको पहिला चाहिँ प्राविधिकको समस्या छ भने अहिले प्रत्येक वार्डमा हामीले प्राविधिकहरूको व्यवस्था गरेका छौँ। प्राविधिकहरू गएर हेर्छ, त्यहाँ नाप्ने कुराहरू गरिदिन्छ। तोरी त्यस्तै त्यस्तो खालको चाहिँ मोडालिटीमा अलिक कृषिलाई प्रबोधन गरौँ र त्यहाँको कृषकहरू उत्साहित होस्। मैले जे उत्पादन गरे पनि मलाई मार्केटको थाहा छ कि छैन, मैले बेच्न पनि सक्छु, पालिकाले ग्यारेन्टी जस्तो पनि लिन्छ भन्ने एक खालको बनाऊँ र यहाँ अलिकति अब अलिकति यस सम्बन्धी सबैसँग छलफल गरौँ भनेर चाहिँ हामीले हिजो अस्ति गऱ्यौँ, अब आज गऱ्यौँ, अब आवश्यक पऱ्यो भने फेरि भोलि अन्य गरेर एउटा यहाँको निष्कर्ष र यहाँको अलिकति अब मार्केटमा मैसलहरूलाई मैसलहरूकोबाट आउने मान्छेलाई मात्रै अहिले चाहिँ पुर्याउन सक्यो, फोकस गर्ने।
पालिकाले गर्छ। फोकस गर्ने
पहिला मैसलहरूको मान्छेलाई बेच्नलाई त गाह्रो हुँदैन, मैसलहरूको कुन ठाउँमा के फल्छ थाहा पनि भयो होइन। तल्लो भेगबाट धानहरू ल्याउन सक्यो भने माथिल्लो भेगबाट कोदो, मकै र आलु ल्याउन सक्यो। पछि फर्सीहरू आउला होइन, सिजनेबल सागहरू आउला, प्रडक्टहरूलाई चाहिँ कसरी ल्याउने भन्ने कुरामा हो।
सिजनेबल प्रोडक्टहरू।
तपाईँको त्यो धोद्रेतिर फलेको।
सरको यो असार साउनदेखि भदौ असोजसम्म त्यो ऐसर गाउँपालिका देख्ने आलु नै हो टार्गेट सबैले। हामीले पनि 5-7 वर्ष अगाडिदेखि त्यो आलु देख्ने बेलामा तातिने अनि आलु सकिनेपछि सेलाउने भन्ने हाम्रो पनि प्रवृत्ति भएकै हो। तर अहिले अघि अध्यक्षले थोरै कुरा जोड्नुभयो, प्राय मान्छेहरू जनप्रतिनिधिहरू अलिकति युट्युबमा या त सामाजिक सञ्जालमा देखिनको लागि थोरै आफू भाइरल हुनको लागि एउटा केही कार्यक्रम चुस्स गरेर देखाएर छोड्ने प्रवृत्ति पनि छ। मेरो चाहिँ के हो भने गाउँपालिका अध्यक्ष या त अहिले जो निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, यो ऐसर गाउँपालिका अथाह उत्पादन हुने क्षेत्र होइन। यसमा धेरै उत्पादन भएर यो ऐसर गाउँपालिकाको भूमि चाहिँ अत्यन्तै उर्वर शक्ति भएको भूमि होइन।
ए फोन नम्बर भन्नु नाम
यसमा सीमित साधनहरू उत्पादन हुन्छन्, सामानहरू उत्पादन हुन्छन्। यसमा विशेष गरेर देखिने भनेको आलु नै हो। सामान्यतया मकै भन्ने कुरा त 9 महिनासम्ममा बल्ल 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 पाकिसक्छ, त्यही मकैलाई राम्रो भन्ने कुरा मात्रै हो, तर त्यो पनि अत्यन्तै सीमित हुन्छ। त्यसबाट पनि धेरै मुनाफा कमाउन सक्ने परिस्थिति छैन। 9वटा महिनामा मधेसमा 3 पटक मकै पकाएर बेचिसकेका हुन्छन्। त्यो चाहिँ मुनाफा कमाउनेतिर हो। तर कस्तो भने हाम्रो त्यो क्षेत्रमा एउटा के भन्छ अल्टिट्युडको आधारमा उत्पादन भएको सामग्रीहरूलाई हामीले कसरी ब्रान्डिङ गर्ने या त्यसलाई चाहिँ कसरी महँगो मूल्यमा बेच्न सकिन्छ भन्ने विषयमा पहिला कुरा अध्ययन गर्न जरुरी देख्छु मैले। जस्तै तराईमा फलेको आलु र ऐसर गाउँपालिकामा फलेको आलु काठमाडौँमा आइपुग्दाखेरि प्रति धार्नी 160 हुन्छ भने त्यसको के अर्थ रह्यो होइन? त्यसको अर्थ रहेन नि त। ऐसर गाउँपालिकामा फलेको त्यो 2500, 2400, 2100 भन्दा माथि हाइटमा फलेको आलुको भ्यालु रह्यो त? भ्यालु रहेन नि। हामीले त पुस महिनामा आलु रोप्छौँ, अब बल्ल अहिले भदौमा, साउनदेखि भदौमा हामी खनिराखेका छौँ।
के भन त लेख्दै कुन
भनेपछि 8 महिना, 7-8 महिना, 9 महिना लामो समयसम्म त्यो जमिनमा बसेर फलेको आलु र तराईमा 2 महिना, 1.5 महिना, 2 महिनामा फलेको आलुको मूल्य एउटै रह्यो भने त्यसको अर्थ रहन्न। र अहिलेको परिस्थितिमा त्यहाँ फलेको आलुहरू खेर नजाओस्, कुहिएर नजाओस् धेर भएका आलुहरू भनेर एउटा गाउँपालिकाले यो निर्णय अत्यन्तै सराहनीय हो। तर यसलाई चाहिँ निरन्तर दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने पाटो खोज्नु सबभन्दा मुख्य कुरा हो। मैले देखेको कुरा, हामी आफै जनप्रतिनिधि भइरहेको बेलामा अथवा आलु फल्यो एउटा वर्ष, सबै ठाउँमा आलु फल्यो, आलु भण्डारण पनि गरियो कुरा जरुरी देख्छु मैले गाउँपालिका।
मोबाइल लेखेँ त्यही।
या चाहिँ अहिलेको समयले साथ दियो, समय भनौँ मानौँ न, अहिले बुढापाकाको बोली अनुसारमा समयले साथ दिएकोले आलु फल्यो। पोहोर परारको सालमा त समयले साथ दिएन, बिउ पाल्न मुस्किल थियो। त्यो झाँक्रीबासमा आफूले चाहिँ 5 बोरी रोपेका आलु। हामी के चाहन्छौँ भने अहिलेको जनप्रतिनिधिले गरेको कुरा 20, 30, 40, 50 वर्षपछि पनि निरन्तर प्रफिट आउने कार्यक्रमहरू बनोस्, मेरो आग्रह हो होइन, मेरो आग्रह हो। जस्तै ज्यामिरेमा अथाह केरा उत्पादन हुन्छ भने त्यसलाई चाहिँ केराको पकेट क्षेत्र बनाइदिनुहोस्, मेरो अनुरोध हो होइन। त्यो आलु पकेट क्षेत्र त पहिला हाम्रो कार्यकालमा पनि धेरै पटक के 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 घोषणा भयो, कृषि ज्ञान केन्द्र कि लाखौँ पैसाहरू लगानी गरे, तर स्थानीय जनप्रतिनिधि आफै कमजोरी भएको कारणले त्यहाँ सही सदुपयोग हुन सकेन, मैले देखेको कुरा होइन। त्यस्तो चाहिँ त्यो समस्या नहोस् है। स्थानीय जनप्रतिनिधि जो निर्वाचित हुन्छ उसैको नजिकको मान्छेहरूलाई चाहिँ अनुदान, अनि त्यसपछि त्यसलाई अनुदानसँगै त्यहाँ रेखदेख गर्ने कुराहरू आफ्नै नजिकको मान्छेहरूलाई दिँदै गर्दाखेरि चाहिँ सानो नाफाको कारणले, सानो नाफाले एउटा मान्छे एउटा व्यक्ति बन्छ, तर सिङ्गो समाज ध्वस्त भइरहेको हुन्छ। त्यही भएर थोरै थोरै कुरा पनि बेथिति र बेचलन नहुने तरिकाले यो चाहिँ एकदमै जनप्रतिनिधिले सबै मान्छे हाम्रै हुन्, हाम्रै जनता हुन् भन्ने उद्देश्यका साथ लाग्नुभयो भने साँच्चीकै जीवन्त त्यसले दीर्घकालीन रूपमा प्रफिट दिन्छ भन्ने मलाई लाग्छ। त्यही भएर दाईहरूले, आदरणीय अध्यक्षज्यूहरूले, वडा अध्यक्षज्यूहरूले या चाहिँ त्यहाँ रहनुभएका अधिकृत कर्मचारीज्यूहरूले पनि त्यसलाई आफ्नै गाउँ ऐश्वर्य गाउँमै जन्मेर ऐश्वर्य गाउँपालिकामै तपाईँ आफ्नो कार्यक्षेत्र बनाएर बस्नुभएको छ, त्यसले चाहिँ कुन कुन क्षेत्रमा के के उत्पादन हुन्छ होइन, आलु, तोरी, अलैँची या चाहिँ केरा अथवा सुन्तला होइन, के हुन्छ त्यो ठाउँलाई चाहिँ माटो परीक्षण गरेर, यो माटो परीक्षणको कुरा आइसक्यो धेरै अगाडि आएको, तर परीक्षण भएर त्यसलाई चाहिँ कार्यान्वयन कहाँ कहाँ पुग्यो त्यो थाहा छैन। हाम्रै कालमा पनि चाहिँ माटो परीक्षण भएको हो, तर यसलाई चाहिँ अब माटो परीक्षण भएर ती ठाउँहरूमा के के लाउने भन्ने कुरा क्याटेगोराइज गरियो कि गरिएन मलाई थाहा छैन, तर नभएको रहेछ भने पनि त्यो हिस्ट्री हेरेर अहिले आउनुभएको आदरणीय जनप्रतिनिधिहरू या चाहिँ कर्मचारी आदरणीय मामाहरू तपाईँहरू लागेर हाम्रो गाउँपालिकालाई व्यवस्थित गर्नुभयो भने निरन्तर दीर्घकालीन रूपमा यसले साथ दिन्छ, सहयोग।
गर्छ र त्यहाँको कृषकहरूलाई पनि फाइदा हुन्छ भन्ने कुरा मलाई लाग्छ। यति भन्दै मेरो लामै कुरा हो होइन, त्यसलाई अन्त्य गरेर विषयवस्तु अन्त्य आउनु बोल्न चाहन्छु।
होइन, एकदम राम्रो।
धन्यवाद।
भनेको कुरो यो मान्न सकिने कुरा हो। तत्कालको लागि ढुवानीमा चाहिँ विशेष सहुलियत दिएर चाहिँ ल्याउन सकिन्छ है, गर्न सकिन्छ। अब यहाँ अर्को एउटा त्यो ढुवानी दिएर ल्याउँदै गर्दाखेरि एउटा सानो समस्या आउन सक्छ। यो चाहिँ भोलि कसरी बुझिन्छ भने यो चाहिँ स्थानीय सरकारले बनाएको नीति नियम अन्तर्गत उताबाट स्थानीय सरकारले दिएको ढुवानी चाहिँ ढुवानी दर दिएको वस्तु काठमाडौँमा बेच्न पर्ने हो कि त। त्यसो भनेपछि भोलिको दिनमा त्यहाँबाट ल्याइएको वस्तुलाई जिम्मेवारपूर्वक ल्याएर यहाँ बिक्री वितरण गरेर सही सलामत रूपमा त्यो आर्थिक सङ्कलन गरेर त्यो किसानसम्म पुग्छ कि पुग्दैन एउटा क्वेसन हो। भोलिको दिनमा 2 दिन गर्ला, 3 दिन गर्ला, 4 दिन गर्ला, भोलिको दिनमा त्यसलाई कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने चाहिँ मेरो एउटा क्वेसन हो। तत्कालको लागि त ठिक छ, हो कि नि त, 2 दिन गर्ला, 3 दिन गर्ला, जोस हुन्छ, जागर हुन्छ। छिमेकी जिल्लाको हाम्रो लुम्बुजोस गाउँपालिकाले पनि अहिले गर्दैछ, सायद त्यो पनि कन्टिन्यू गर्न सकिन्छ कि सकिँदैन है। अर्को कुरो ल ठिक छ, कहिलेसम्म दिन्छ अनुदान तपाईँहरूलाई? कहिले तपाईँहरू भइन्जेल त तपाईँहरू जनप्रतिनिधि भइन्जेल दिन सकिने देखियो। भोलिको दिनमा तपाईँहरू पछाडिको पुस्ताले तपाईँहरू पछि जनप्रतिनिधि आएर त्यसलाई कन्टिन्यू गर्न सक्ने कि नसक्ने एउटा क्वेसन हो कि। र त्यो गर्दा गर्दा पनि त्यो पनि राज्यको एउटा दुरुपयोग, सम्पत्तिको दुरुपयोग हो कि जस्तो लाग्छ कि। अब त्यसलाई मेरो बुझाइमा त्यसलाई के गर्न सकिन्छ भने थोरै वस्तु उत्पादन गर्दाखेरि ढुवानीमा समस्या हुने, बजारमा समस्या हुने, र अहिले हामीसँग भएको थोरै नै हो वस्तु अहिले, हो कि नि त, थोरै नै छ। त्यसको लागि चाहिँ बजार खोज्दै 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 गाउँसम्म पुग्दैन, हो कि नि। अब त्यो अहिलेलाई त्यो त्यसो गर्दै गर्दाखेरि अबको जनप्रतिनिधिको अथवा जो कोहीको सरकारको विषय भनेको, चिन्ताको विषय भनेको आफ्नो स्थानीय तहलाई आर्थिक समृद्धितिर कसरी लान सकिन्छ एउटा क्वेसन। त्यो कुनै कुनै तहबाट सकिँदैन। यो भनेको थ्रु the कृषि मात्रै हो, एग्रिकल्चरबाट मात्रै हो, अरू कुनै उपाय छैन क्या। अहिले यहाँ कल कारखाना आउँदा पनि आउँदैन, त्यहाँ अरू कुनै रोजगारको बाटो सिर्जना पनि हुँदैन, हो कि होइन? कुनै पैसा फल्ने त्यहाँ कुनै त्यो पनि हुँदैन। भनेको कृषिलाई नै प्रवर्धन गर्दै गइयो भने त्यहाँबाट एउटा सम्भव मैले पनि देख्दछु। तर त्यो के हुनु पर्यो? दीर्घकालीन हुनु पर्यो। दीर्घकालीन हुनको लागि अहिले हजुरहरू त्यो तहमा हुँदै गर्दाखेरि पहिलो कुरो त एउटा नीति बनाउनु पर्यो पालिकाले जस्तो लाग्छ मलाई। स्थानीय सरकारले नीति बनाइदिनु पर्यो। त्यो नीतिलाई चाहिँ भोलि पछ्याउँदै जान्छ होला। नीति कस्तो हुनु पर्यो भने सबैजनाले साँच्चीकै भोलिको दिनमा त्यो स्थानीय तह।